एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। अति गरे खति हुन्छ, धेरै उम्ली उधो गति हुन्छ। वर्तमान दुई तिहाईको केपी शर्मा ओली नेतृत्वको सरकारले सुझबुझ बिना नै बिना तयारी एकाएक फेसबुक सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय सरकारकै लागि प्रतिउत्पादक र घातक हुने देखिन्छ। सदनदेखि सडकसम्मै सामाजिक सञ्जाल बन्दको विरोधका आवाजहरू चर्किन थालेका छन्। सोमबार पछिल्लो पुस्ता जेनजी पुस्ताले उनीहरूले सरकारको निरङ्कुशता, मनमर्जी र भ्रष्टाचारको विरुद्धमा सशक्त आन्दोलन गर्ने घोषणा गरेका छन्। जहाँ कारागारमा रहेका रासोपाका संस्थापक सभापति रवि लामिछानेदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुँदै विभिन्न अभियन्ता कलाकारहरूसम्मले ऐक्यबद्धता जनाएका छन्। सन् 1997देखि 2010सम्म जन्मिएका जेनजी पुस्ताले नेपालमा पहिलो पटक सडक आन्दोलन चर्काउँदैछन्, जसमा पूर्व प्रधानमन्त्री त्यसैगरी प्रधानमन्त्रीहरूको पनि विभिन्न टीका टिप्पणी भइरहेको छ। त्यसैगरी पछिल्लो क्रममा भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीले झन यो जेनजीको आन्दोलनमा आगोमा तेल थप्ने काम भइरहेको जस्तो देखिन्छ। आइतबार एमालेको विधान महाधिवेशनको अन्तिम दिन ओलीले सडक आन्दोलनको हवाला दिँदै 4जना मानिसहरूको रोजगारी खोसिएको भन्दा देशको स्वाधीनता ठुलो भएको भन्दै जेनजी पुस्ताका नाममा समाजलाई भड्काउन खोजिएको उल्लेख गरे। भिड र आक्रोशलाई साम्य बनाउनु पर्ने नेतृत्व आफै झन मलजल गरेको देखिन्छ। IT टेक्नोलोजीसँग जानकार यो युवा पुस्ताको आक्रोश केही दिनको उफानपछि साम्य हुन्छ वा नेपाली समाज र राजनीतिको तख्ता नै पल्टाउनतर्फ लक्षित हुन्छ, त्यो भने आगामी दिनले देखाउनेछ। तर यो आक्रोश अघि पछिको भन्दा बढ्ता अर्थपूर्ण र उद्देश्यपरक देखिन्छ। तर अहिलेको तयारी हेर्दा यो योजनाबद्ध भन्दा पनि स्वतःस्फूर्त रूपमा भनौँ न एउटा सुरुवात भएको त्यो देखिन्छ। गत वर्ष सरकारले हल्का रूपमा लिँदा तीन कुनेमा दुईजनाको ज्यान जाने गरी अप्रिय घटना घट्यो। यसपटक जेनजीले आयोजना गरेको यो आन्दोलन पनि उग्र नहोला भन्न सकिँदैन। पहिले पनि 2-4 हजार आउँछन्, कराउँछन्, जान्छन् भनेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटक पनि युवाहरूलाई झन आक्रोशित गराउने अभिव्यक्ति दिइरहेका छन्। तसर्थ सोमबार हुने जेनजी आन्दोलनका सन्दर्भमा नेपाल सरकार र नेपाल प्रहरीले कस्तो तयारी गरेको छ त, यस विषयमा जानकारी दिन यतिखेर भने हाम्रो सम्पर्कमा काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहरा सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, सोमबार जेनजीले सुरु गरेको सांसद भवन कब्जा गर्ने आन्दोलनको सुरक्षा तयारी कस्तो छ बुझौँ अबको क्रममा। हजुरलाई योहो टेलिभिजन हार्दिक स्वागत गर्छु सर।
हजुर, धन्यवाद।
अब के छ भोलि विशेष गरेर यो जेनजी पुस्ताहरूले भोलि सरकार विरोधी आन्दोलन गर्ने भनेका छन्, यस विषयमा तपाईँहरूलाई कुनै स्थान समयको कुनै जानकारी छ हालसम्म, के छ ठ्याक्कै भनिदिनुहोस् त।
अब सोसियल मिडियालाई हामीले हेर्दाखेरि नै उनीहरूले गरेको त्यो मुभमेन्टलाई अलिकति मिडियामा अलिक अतिरञ्जित रूपमा ल्याउने, सोसियल मिडियाहरूमा सामाजिक सञ्जालमा त्यो अनुसारको सम्प्रेषण गर्ने खालको देखिएको हिसाबले त्यसलाई हामी सुस्त रूपमा चाहिँ यसलाई अनुगमन गर्ने, यसलाई चाहिँ मोनिटर गर्ने कामहरू चाहिँ हामीले गरिराखेको अवस्था छ। त्यसको अलावा यहाँले भन्नुभएको जस्तो जुन भोलि भाद्र 24 गतेको जुन एउटा प्रोग्रामहरू यहाँले डिक्लेयर गरेको अवस्था छ विभिन्न सोसियल मिडियाहरूमा, कोहीले चाहिँ अब यो माइतीघर मण्डलामा जम्मा भएर त्यही विरोधको कार्यक्रम गर्ने बुझेको छ भनेदेखि कोही चाहिँ संसद भवन, सङ्घीय संसद भवन चाहिँ वरिपरि चाहिँ विरोधको कार्यक्रम जस्तो गरेर बुझिएको छ। र त्यो सबै कार्यक्रम त्यसको संवेदनशीलता र त्यति मात्र नभएर अलिकति भाइटल स्टेसनहरू त्यसको सबैलाई फोकस गरेर हामीले सुरक्षाको जिल्ला प्रहरी परिसरले अब अरू सुरक्षाका निकायहरूसँग समन्वय गरेर चाहिँ सुरक्षाको प्रबन्ध चाहिँ मिलाएको अवस्था छ।
ए भनेपछि छलफल गरेर तपाईँहरूलाई कुनै सङ्घ संस्थाले वा कुनै कसैले चाहिँ भोलि कार्यक्रमको लागि भनेर ठाउँको स्थानको लागि कुनै स्वीकृति लिएको छैन?
स्वीकृति भन्नाले यहाँले अब जिल्ला प्रशासन कार्यालयसँग अब त्यो समन्वय गर्दाखेरि चाहिँ अब एक दुईजना एक दुईवटा संस्थाहरूले चाहिँ हामी यो माइतीघर मण्डलामा प्रोग्रामहरू गर्छौँ, यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ अलिकति एग्रेसिभ अग्रेसिभ हुने खालको अथवा चाहिँ उच्छृङ्खल खालको गतिविधि हुँदैन भन्ने खालको हिसाबले चाहिँ जिल्ला प्रशासन कार्यालयमा स्वीकृतिको लागि निवेदन दिनुभएको अवस्था चाहिँ हामी देखिन्छ भनेदेखि तर धेरैभन्दा धेरै चाहिँ यो चाहिँ अब कसैले लिड नगर्ने र आफै स्वस्फूर्त रूपमा आउने खालको जस्तो बुझेको हिसाबले चाहिँ अरू धेरै सङ्घ संस्थाहरू अथवा धेरै ग्रुपहरू अथवा धेरै अभियन्ता भन्ने अभियन्ता जस्तो देखाएर यस्ता कार्यक्रममा सहभागी हुने जस्तो कुरा बुझेको हिसाबले चाहिँ थोरैभन्दा थोरैले चाहिँ यसरी जानकारी गराएको अवस्था चाहिँ देखिन्छ।
जस्तै भोलि ठ्याक्कै यो जेनजी भन्नाले युवा पुस्ता भएका हिसाबले पनि र त्यसपछि अझै आधिकारिक रूपमा कुनै पनि सङ्घ संस्थाले यो कार्यक्रमको जिम्मा नलिएका हिसाबले भोलि बिचमा घुसपैठ हुन सक्ने, अराजक हरकत क्रियाकलाप हुन सक्ने, यसतर्फ चाहिँ प्रहरी कति सजग छ, कति चाहिँ नि तदारुकता र कति तयारी गरेको छ?
र यसलाई हामीले गम्भीर रूपमा लिएको अवस्था छ र त्यसको लागि चाहिँ कुनै पनि किसिमको घुसपैठ, कुनै पनि किसिमको अराजक गतिविधि र कुनै पनि किसिमको उच्छृङ्खल क्रियाकलाप र आफ्नो कानुनलाई आफ्नो हातमा लिएर मान्छेलाई अथवा भिडलाई चाहिँ अलिकति भिडलाई चाहिँ चित्तचित्त भिडलाई चाहिँ अलिकति यस्तो काममा लगाउनको लागि चाहिँ जुन खालको चाहिँ यस्तो खालको गतिविधि गराउनको लागि चाहिँ भिडलाई उच्छृङ्खल खालको बनाउनुको लागि चाहिँ उत्तेजित खालको बनाउने गतिविधिलाई हामी नियन्त्रणको लागि चाहिँ विभिन्न युनिटहरूबाट प्रहरी कर्मचारीहरू पनि हामीले डिप्लोय गरेका छौँ। त्यसको अलावा चाहिँ हामी सिसिटिभी अब गर्नुपर्ने हाम्रो प्रहरीको संयन्त्रहरूलाई चाहिँ प्रयोग गरेर यस्ता किसिमको मुभमेन्टलाई, यस्ता किसिमको गतिविधिलाई चाहिँ सुस्त रूपमा चाहिँ अवलोकन गर्नको लागि प्रहरी कर्मचारीहरू पनि डिप्लोइमेन्ट गरेको अवस्था पनि छ।
जस्तै सामाजिक सञ्जालतिर विशेष गरेर फेसबुक त अहिले बन्दै छ, टिकटकहरूतिर धेरै तपाईँ देख्न सक्नुहुन्छ एआईबाट बनाएका संसद भवनमा आगो लगाएको जस्तो, भिडभाड दौडे जस्तो खालका भिडियोहरू पोस्ट गरिरहेको छ, यसले अलि उत्तेजित बनाइरहेको जस्तो देखिन्छ माहौल। यसतर्फ तपाईँहरू कति सजग हुनुहुन्छ, जानकार हुनुहुन्छ हुनुहुन्न?
अब उत्तेजित बनाउने भन्दा पनि यस्तालाई अतिरञ्जित रूपमा चाहिँ उच्छृङ्खल गतिविधि गरिएको भन्ने हिसाबले चाहिँ हामीले प्रतिबिम्बित देखिन्छ। र यस्तै किसिमका गतिविधिहरू युवाको जेनरेट भए पनि त्यसलाई अलिकति अतिरञ्जित रूपमा देखाउने, उच्छृङ्खल खालको देखाउने र त्यो भिडलाई चाहिँ अलिकति मोर उत्तेजित गर्ने खालको देखाउने भएको हिसाबले त्यसलाई अलिकति गम्भीर रूपमा लिएको अवस्था छ भनेदेखि यस्ता गतिविधि कुन रोजगारबाट चलाएको छ, कसरी यसलाई चाहिँ सम्पर्कित भएको छ भन्ने हिसाबले पनि यसलाई हामीले चाहिँ अनुगमन गरिएको अवस्था छ।
भनेपछि काठमाडौँ प्रहरी परिसर विशेष गरेर एकदमै भनौँ न चुस्त दुरुस्त रूपमा भोलि हुने कुनै पनि घटना वा कार्यक्रमको लागि तयारी तमतयारी अवस्थामा छ भन्ने हो।
जरुर अब कुनै पनि अवाञ्छित गतिविधि भयो भनेदेखि त्यसलाई चाहिँ अब आफ्नो हिसाबले कानुनी दायरामा ल्याउने, कानुनी पालना गर्ने बाटोमा र सुरक्षाको चाहिँ प्रत्याभूत गर्ने बाटोमा चाहिँ जिल्ला प्रशासन परिसर र हाम्रो यसको कार्य प्रमुखलाई कार्यप्रमुखले चाहिँ यसलाई चाहिँ गम्भीर रूपमा लिएर चाहिँ प्रहरी डिप्लोइमेन्ट गर्ने र शान्ति सुरक्षा प्रत्याभूत गर्नको लागि चाहिँ प्रहरीको चाहिँ डिप्लोइमेन्ट गर्ने कुरामा चाहिँ गम्भीर रूपमा लागेका छौँ।
जस्तै अन्तमा आज के भयो सिडिओ कार्यालयमा तपाईँहरू बिच छलफल भएको थियो भोलिका विषयमा, के भयो भन्न मिल्ने कुरा जस्तो ठ्याक्कै?
त्योभन्दा पनि अब यो त नियमित बैठक हो। नियमित बैठकमा अब काठमाडौँको संघीय पनि यसमा संवेदनशीलतालाई हेरेर जहिले पनि अब यो नियमित बैठक जति हो र पनि यसमा विशेष परिस्थितिमा चाहिँ कस्तो खालको अवस्था हुन्छ त्यसलाई पनि हामीले फोकस गरेर त्यसको प्रक्षेपण गर्ने कुराहरू मात्रै भएको हो र यसलाई चाहिँ सुरक्षाको अवस्था कसरी मिलाउने र सुरक्षाको प्रत्याभूत कसरी गर्ने र एकीकृत सुरक्षालाई चाहिँ कसरी मोबिलाइज गर्ने भन्ने सम्बन्धमा चाहिँ फोकस गरिरहेको हिसाबले त्यसमै भोलिको कार्यक्रमलाई पनि कसरी शान्तिपूर्ण रूपमा र कुनै पनि भइरहेको कुनै पनि घटनाहरू नघटोस् भन्नको लागि चाहिँ सुरक्षाको डिप्लोइमेन्ट, सुरक्षाको प्रबन्ध र सुरक्षाको कर्मीलाई कसरी डिप्लोइमेन्ट गर्ने सन्दर्भमा चाहिँ केन्द्रित गरेको अवस्था पनि थियो।
हवस् हजुर, हवस्, समय समाजलाई thank you so much, thank you so much. हस्।
हस्, धन्यवाद।
पुस्ताले सुरु गरेको सडक आन्दोलन जस्तो परिदृश्य इन्डोनेसियामा अगस्त 25 देखि विद्यार्थीहरूको नेतृत्वमा चलिरहेको भ्रष्टाचार विरोधी अभियानसँग मिल्दोजुल्दो देखिन्छ। त्यहाँका सांसदहरूलाई हाउसिङ लाउन्ज शीर्षकमा करिब 3000 अमेरिकी डलर मासिक खर्च दिने निर्णयको विरोध गर्दै इन्डोनेसियामा देशव्यापी प्रदर्शन भएको थियो। न्यूनतम तलबभन्दा झन्डै 10 गुणा बढी भत्ता तोकिएपछि प्रदर्शनकारीहरूले जकार्ताको संसद भवन अगाडि समेत धरना दिँदै अरू विलासी भत्ता समेत खारेज गर्न माग गरेका थिए। त्यही क्रममा उनीहरूले करप्ट एलाइट भन्दै सरकारको उच्च तहमा रहेका र उनीहरूसँग नजिक रहेका व्यक्तिहरू विरुद्ध आवाज उठाएका थिए। त्यस्तै अर्को घटना पनि छ। फिलिपिन्समा पनि सेप्टेम्बर 3 मा विद्यार्थीहरूको युथ एगेन्स्ट कुराकोट नामकको याक नामकको समूहले भ्रष्टाचार र अनियमितता विरुद्ध प्रदर्शन गरियो। विदेशका ती प्रदर्शनहरू सबै सामाजिक सञ्जाल मार्फत हेरिरहेका युवाले नेपालमा भने भोगिरहेको उस्तै समस्याबारे पनि आवाज उठाउन थालेको छ।
सामाजिक सञ्जाल टिकटकमा समेत नेपो बेबिज भन्दै नेताका छोराछोरीहरूको विलासी जीवनशैलीबारे पोस्ट गरेर विरोध जनाइरहेको त्यो देखिन्छ पछिल्लो क्रममा टिकटकतिर, सामाजिक सञ्जालहरूतिर पनि। इन्डोनेसियामा 2023मै नेपो बेबी शब्द चर्चामा आएको थियो। नेपो बेबिज भनेर नेपाली नेताका छोराछोरीले मस्ती गरेका तस्बिर र भिडियो सामाजिक सञ्जालहरूमा यतिखेर भाइरल भइरहेका छन्। इन्डोनेसियाको सिको गर्दै नेपालमा पनि संसद भवनमा प्रदर्शन गर्ने भनिएको छ। तर नयाँ बानेश्वरमा रहेको नेपालको त्यो संसद भवनलाई, वरिपरिको क्षेत्रलाई नेपाल सरकारले विशेष गरेर त्यो प्रशासनले पहिल्यैदेखि नै निषेधित क्षेत्र घोषणा गरेको छ वा तोकेको छ। त्यस्तो स्थितिमा प्रदर्शनको सुरुवात नै त्यहाँबाट गर्दा अप्रिय घटनाहरू हुन सक्ने भन्दै कतिपयले त्यसलाई भनौँ न त्यो कदम असान्दर्भिक हुने पनि तर्क गरेका छन्। चैत्र 15 को घटना स्मरण गर्दै जेनजी पुस्ताका अभियन्ताहरूले यसलाई शान्तिपूर्ण र भद्र तरिकाले विरोध गर्नुपर्ने बताएका छन्। पछिल्लो पछि विशेष गरेर विगतमा पनि उनीहरूले त्यो छलफल पश्चात फेरि प्रदर्शन हुँदै आइरहेको माइती घरमा जाने उनीहरू मण्डलामा भेट हुने र त्यहाँबाट चाहिँ र्याली निकाल्ने उनीहरूले तयारी गरेका छन्, जहाँ उनीहरूले भाषण गर्ने होइन, सरकार विरोधी कविता, लेख, रचनाहरू वाचन गर्ने बताएका छन्। सोमबार जेनजी ग्रुपले सुरु गरेको आन्दोलनको विषयको चुनौती र आउन सक्ने जोखिमलाई समेत मध्यनजर गर्दै एक रिपोर्ट तयार पारेका छौँ। स्वीकार्नुहोस् यो रिपोर्ट अब क्रममा।
यही भदौ 23 गते सेप्टेम्बर 8मा जेनजी समूहले युवाहरूको भेट, भ्रष्टाचारलाई लखेट नारासहित राज्यमा बढ्दो भ्रष्टाचार र निरङ्कुशता विरुद्ध खबरदारी स्वरूप सडक प्रदर्शन गर्ने घोषणा गरेसँगै सिङ्गो देश तरङ्गित बनेको छ। सरकारले फेसबुक, युट्युब सहित 26वटा सामाजिक सञ्जाल बन्द गरेसँगै टिकटकमा सक्रिय युवा पुस्ताले संसद भवनमा आगो लगाएको र सिंहदरबार कब्जा गरेको जस्ता एआई निर्मित भिडियोहरू पोस्ट गरेर आक्रोश व्यक्त गरिरहेका छन्। नेपालमा गत वर्ष भएको टिकटक प्लेटफर्ममा युवा पुस्ताको आक्रामक उपस्थिति देखिएको छ। उनीहरूले भ्रष्टाचार विरुद्ध ह्यासट्याग अभियान नै चलाएका छन्, जसलाई नेपो बेबी ट्रेन्ड भनिएको छ। यो अभियानमा जेनजी पुस्ताको उपस्थिति आक्रामक देखिन्छ। विभिन्न राजनीतिक दलका नेताहरूका परिवारको विलासी जीवनशैलीको तस्बिर सार्वजनिक गर्दै भ्रष्टाचार विरुद्ध युवा एकता भन्दै विरोध जनाइरहेका छन्। टिकटकमा नेताका छोराछोरी र आफन्तको विलासी जीवनशैलीलाई एक्सपोज गर्ने अभियान समेत चलिरहेको छ। इन्डोनेसियाबाट सुरु भएको यो अभियान अहिले नेपालमा आइपुगेको देखिन्छ। हाई प्रोफाइल नेता र कर्मचारीहरूका सन्तानका विलासी जीवनशैली देखिएका भिडियोहरू टिकटकमा भाइरल बनेका छन्। जेनेरेसन जेड भनेर चिनिने नयाँ पुस्ताले भदौ 23 गते सोमबार नयाँ बानेश्वर स्थित संसद भवन कब्जा गर्ने तयारी गरेको देखिन्छ। सरकारले सामाजिक सञ्जाल निष्क्रिय बनाउने निर्णय गरेपछि भर्चुअल दुनियाँमा रमाइरहेका उनीहरूले भौतिक रूपमै आन्दोलन गर्न लागेका हुन्। सोमबार हुने भनिएको जेनजी आन्दोलनको सुरक्षाका लागि सबै तयारी र व्यवस्था मिलाएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ।
जरुरी अब कुनै पनि अवाञ्छित गतिविधि भयो भनेदेखि त्यसलाई चाहिँ अब आफ्नो हिसाबले कानुनी दायरामा ल्याउने, कानुनी पालना गर्ने बाटोमा र सुरक्षाको चाहिँ प्रत्याभूत गर्ने बाटोमा चाहिँ जिल्ला प्रशासन परिसर र हाम्रो यसको कार्यक्रमलाई कार्यक्रमले चाहिँ यसलाई गम्भीर रूपमा लिएर चाहिँ प्रहरी डिप्लोइमेन्ट गर्ने र शान्ति सुरक्षा प्रत्याभूत गर्नको लागि चाहिँ प्रहरीको चाहिँ डिप्लोइमेन्ट गर्ने कुरामा चाहिँ गम्भीर रूपमा लागेका छौँ।
हामी जेनजी पुस्ता हौँ, अब मूर्ख हुन चाहन्नौ। भ्रष्टाचार विरुद्ध युवा जागौँ, अब पर्खिने होइन, एक्सन ल्याउँ, हाम्रो भविष्य खतरामा नपारौँ जस्ता नारासहित अभियानको फोटो र भिडियो प्रचार गर्दै सोमबार हुने आन्दोलनमा सरिक हुन उनीहरूले आह्वान गरेका छन्। नेपाल सरकारले केही दिन अघि सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 अनुरूप सूचीकरण नभएका फेसबुक लगायत 26 सामाजिक सञ्जालहरूलाई निष्क्रिय बनाउने निर्णय गरेको थियो। सरकारको निर्णय कार्यान्वयन भएसँगै युवाहरूको ठूलो जमात रुष्ट बनेको छ। सोसल मिडिया इन्फ्लुएन्सर क्रिएटरदेखि सामाजिक सञ्जालमै आफ्नो करियर बनाइरहेकाहरू सरकारको यो कदमप्रति आक्रोशित बनेका छन्। यसैको परिणति पहिलो पटक जेनजी पुस्ताले भौतिक रूपमै आन्दोलन छेड्ने शङ्खघोष गरेका हुन्। यो आन्दोलन एउटा उमेर समूहको भनिए पनि जो जहाँबाट जसरी पनि सरिक हुन सक्ने सम्भावना छ। जेनजीले गर्ने भनेको आन्दोलनको जिम्मा कुनै पनि सङ्घ संस्थाले नलिएकाले यसले पुर्याउने सक्ने क्षति र यसको नेतृत्व कसले गर्ने भन्नेमा दुविधा देखिन्छ, जसले गर्दा यो युवा भिड जता पनि मोडिन सक्ने र जे पनि गर्न सक्ने खतरा छ। यसमा संयमित हुन पूर्व प्रहरी अधिकारीहरूको सुझाव छ।
त्यसले गर्दा त यो चाहिँ अलिकति संवेदनशील विषय चाहिँ नि आयो अहिले हैन। यो विषयलाई चाहिँ नि सम्बोधन गर्ने हिसाबले आयोजित आन्दोलन चाहिँ नि शान्तिपूर्ण बनाउनको लागि आयोजकले पनि त्यत्तिकै ध्यान दिनुपर्छ, युवा युवतीहरूले, र सरकारले पनि गम्भीरताका साथ चाहिँ नि सुरक्षा व्यवस्थापन गर्नुपर्छ। हामीले त प्रायः चाहिँ नि भिड नियन्त्रणको चाहिँ नि अभ्यासमा होइन, भिड नियन्त्रण गर्दा मिनिमम चाहिँ नि युज अफ फोर्सको चाहिँ नि हाम्रो नीति हुन्छ कि हामीले अन्तिम बल चाहिँ नि प्रयोग गर्दैनौँ। हेर्नुहोस्, त्यो त अब प्रहरीहरूको दायित्वभित्र पर्ने चिज हो होइन।
सन् 1997देखि सन् 2012 सम्ममा जन्मिएका जेनजेड पुस्ता बढीजसो सामाजिक सञ्जालमा क्रियाशील छन्। तर पछिल्लो समय त्यही सामाजिक सञ्जालमाथि सरकारले प्रतिबन्ध लगाएपछि उनीहरू भौतिक रूपमै सडक प्रदर्शनमा उत्रिन लागेका हुन्। यही समय विभिन्न सङ्घ संस्था र पार्टीहरूले आफ्नो स्वार्थको रोटी सेक्न उद्यत हुने सम्भावना पनि छ। विभिन्न दलका भातृ सङ्गठनका युवा नेताहरूले समेत यो भिड र मुठभेडको जस लिन खोजेको देखिन्छ। यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईदेखि रासोपा राप्रपाका सांसदहरूले समेत यो भिडलाई साथ समर्थन जनाउने देखिएको छ। जेनजी पुस्ताको प्रदर्शनको नेतृत्व कसले गरेको हो त्यसबारे हालसम्म केही खुलाइएको छैन। तर टिकटक र प्रतिबन्धित फेसबुकमा धमाधम फोटो तथा भिडियो सेयर गर्दै भदौ 23मा बानेश्वरमा भेला हुन भनिएको छ। बङ्गलादेश मोडलको आन्दोलन भन्दै जेनजी पुस्ताले प्रदर्शन घोषणा गरेपछि काठमाडौँ जिल्ला सुरक्षा समितिको बैठक बसेर सुरक्षा चुनौतीको तयारी गरेको छ। संसद भवन घेराउ गर्ने कार्यक्रम सार्वजनिक भएकाले सम्भावित सुरक्षा खतरालाई मध्यनजर गरेर सुरक्षा निकाय तैनात गर्ने रणनीति बनाइएको छ। गत वर्षको चैत 15मा राजावादी आन्दोलनमा भएको जस्तो घटना दोहोरिन सक्ने सम्भावनालाई पनि सुरक्षा निकायले मध्यनजर गर्दै आवश्यक सतर्कता अपनाउनु पर्ने देखिन्छ। कुनै सङ्गठित नेतृत्व र स्पष्ट खाका बिना सामाजिक सञ्जालबाट आह्वान गरिएको यो जेनजी आन्दोलन नेपाली राजनीतिक परिदृश्यमा एक बिल्कुलै नौलो र अप्रत्याशित परिघटना हो। एकातिर यसले भ्रष्टाचार र कुशासनप्रति युवा पुस्ताको चरम वितृष्णा र आक्रोशलाई सतहमा ल्याएको छ भने अर्कोतिर यसले अनियन्त्रित र अराजक स्वरूपले निम्त्याउन सक्ने सम्भावित क्षति र अस्थिरताप्रति गहिरो चिन्ता पनि जन्माएको छ। स्थापित राजनीतिक शक्तिहरूले यसलाई आफ्नो स्वार्थ सिद्धिका लागि उपयोग गर्न सक्ने खतरा पनि उत्तिकै छ। तसर्थ भदौ 23 को यो प्रदर्शन राज्यको संयमता, प्रदर्शनकारीको विवेक र समग्रमा नेपालको लोकतान्त्रिक अभ्यासकै लागि एक महत्त्वपूर्ण परीक्षा बन्ने निश्चित छ।
नेपालमा सुरु भएको जेनजी अभियानको नेतृत्व हालसम्म कोही व्यक्ति र संस्थाले लिएको छैन, तर धेरैको बुझाइ चाहिँ एकजना वा निश्चित व्यक्ति तोकेर नेतृत्व लिँदा राजावादी आन्दोलनमा जस्तै प्रहरीले सुरुमै समातेर कमजोर बनाउन सक्ने भन्दै सामूहिक रूपमा स्वतःस्फूर्त रूपमा अघि बढ्दा त्यसको प्रभावकारिता राम्रो हुने रणनीति चालेको देखिन्छ। यद्यपि कतिपयले चाहिँ नेतृत्व बिना आन्दोलनमा जाँदा भोलि अप्रिय घटनाहरू समेत त्यो घट्न सक्ने त्यो परिस्थिति समेत सिर्जना हुन सक्ने बताउँछन्। नेतृत्व नहुँदा राजावादी समूह वा अरू कुनै पक्षको यो मासलाई भनौँ न त्यसलाई हाइज्याक गरेर म्यानुपुलेट गर्न सक्ने भन्ने डर पनि उत्तिकै देखिन्छ। आफ्नो एक सिङ्गो जीवन नै प्रहरी सेवामा दिएर प्रभावकारी काम गरेका पूर्व डीआईजी केशव अधिकारीसँग विशेष गरेर पछिल्लो क्रममा राज्यले गरेको मनमर्जी र हैकमवाद अनि युवाहरूमा बढेको नैराश्यतासँग सम्बन्धित रहेर जेनजी पुस्ताले गरेको आन्दोलनको शान्ति सुरक्षाको चुनौतीको विषयसँग सम्बन्धित रहेर एक संवाद गरेका छौँ। सोही संवाद स्वीकार्नुहोस् अबको क्रममा। यहाँलाई योहो टेलिभिजन हार्दिक स्वागत गर्छु।
हजुर, धन्यवाद।
विशेष गरेर भोलिको दिन सेप्टेम्बर 8 भनिरहेका छन्, भाद्र 23को दिन चाहिँ जेनजी पुस्ताले एक खालको विद्रोह पहिलोपटक नेपालमा सम्भव इतिहासमा, नेपालको इतिहासमा पहिलोपटक जेनजी पुस्ताले सामाजिक सञ्जालमा कराउने वा आलोचना गर्ने, कमेन्ट गर्ने त गर्थे, भोलि चाहिँ भौतिक रूपमै चाहिँ उनीहरूले संसद भवन घेराउ गर्ने सम्मको त्यो तयारी गरिरहेका छन्। तपाईँ सुरक्षाको दृष्टिकोणले चाहिँ के देख्नुहुन्छ सम्भावना, भोलि त्यस्तो केही अप्रिय घटना हुन सक्ने त्यो केही देख्नुहुन्छ, आकलन गर्न सकिन्छ अहिले?
ध्रुवजी, भोलि हुने कार्यक्रम स्वतः स्फूर्त रूपले डिजिटल प्लेटफर्ममा हुर्केका युवाहरूको आन्दोलन हो। यसमा कुनै पार्टी, दल, कुनै चाहिँ नि व्यक्तिहरूको चाहिँ नि नेतृत्व छैन होइन। किनभने तपाईँको डिजिटल प्लेटफर्ममा यत्रो तपाईँको टिन एजर एज चाहिँ नि क्रस गरेर होइन यो अवस्थामा आउँदा पनि जुन नेतालाई हिजो उहाँहरूले देख्नु भएको थियो होइन, जन्म लिँदा जुन नेता चाहिँ नि राज्य सञ्चालनमा थिए, अहिले चाहिँ नि युवा अवस्था भइसके उनीहरूलाई नै चाहिँ नि भोग्नुपर्ने बाध्यता छ होइन। उहाँहरूले फेरि के अरे शासन सत्ता सञ्चालनमा युवा लक्षित होइन, कुनै चाहिँ नि तपाईँको बेनिफिसियल चाहिँ नि कार्यक्रमहरू पनि अगाडि सार्नु भएको छैन। युवा पुस्ताहरू डेली लाखौँको सङ्ख्यामा विदेशिएका छन् होइन, त्यसमा पनि हुँदा हुँदा जनताको चाहिँ नि मुख थुन्ने काम पनि भयो अहिले आएर के अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हकमाथि चाहिँ नि होइन चाहिँ हस्तक्षेप, बन्देज होइन, सुसूचित हुने चाहिँ युवाहरूको अधिकारमाथि प्रतिबन्ध, यो अति भयो होइन। यो अति भइसकेपछि युवाहरूले चाहिँ नि स्वस्फूर्त रूपमा चाहिँ नि यसलाई चाहिँ नि आन्दोलनको चाहिँ नि नाममा चाहिँ नि भोलि जम्मा हुने कुरा मैले सुनेको होइन, सुनेको छु होइन। अब यो स्वस्फूर्त रूपले आफ्नो भविष्य चाहिँ नि बन्दकी जस्तै भयो, भविष्य अन्धकार भयो। नेपालमा पनि चाहिँ नि केही पनि अवसरहरू चाहिँ नि पाइएन होइन, भएका अवसरहरू पनि खोसिँदै गए। जनताले आफ्नो भविष्यको लागि राख्ने आवाज राख्ने प्लेटफर्म पनि अन्धकारमय भयो, ब्यान्ड भयो होइन, प्रतिबन्ध लाग्यो। यो बेलामा चाहिँ नि अब चाहिँ नि सडकमा नआएर के आउने भन्ने उद्देश्यले चाहिँ नि एउटा तपाईँको युवा पुस्ता भोलिबाट सडकमा आउँदैछ होइन। यो बेलामा तपाईँले सुरुमा सोध्नुभयो सेक्युरिटीले चाहिँ नि महत्त्वपूर्ण कुरा के गर्नुपर्छ भन्दा तपाईँको तीन कुनेको घटना नदोहोरिनको लागि तपाईँको इन्टेलिजेन्स इनपुट चाहिँ नि दह्रो बनाउनुपर्छ। किनभने त्यहाँ चाहिँ नि म त तपाईँको स्पष्ट रूपले के भन्न चाहेँ भने त्यहाँ पार्टीका चाहिँ नि के अरे कार्यकर्ताहरूले, जिम्मेदार नेताहरूले त्यो घटना चाहिँ नि मा उहाँहरूको प्रत्यक्ष संलग्नता छ जस्तो मलाई लाग्दैन। घुसपैठ चाहिँ नि हुन्छ हेर्नुहोस्, किनभने यो युवाहरूको पनि होइन निस्वार्थ चाहिँ नि भावले सडकमा आउँदै हुनुहुन्छ नि उहाँहरू होइन। यो कार्यक्रमलाई चाहिँ नि बिथोल्नको लागि अथवा युवाहरू चाहिँ नि विध्वंसकारी भए होइन, यिनीहरूले चाहिँ नि केही क्षति भयो भने के भयो भने सम्पूर्ण आरोप चाहिँ नि उहाँमाथि थोपर्नको लागि यो तपाईँको कुनै चाहिँ नि ग्रुपहरू होइन, यो तपाईँको के भन्छ घुसपैठ चाहिँ नि हुनसक्छ। यो अवस्थालाई विचार गरेर आजैदेखि चाहिँ नि हुन त नेपाल सरकारले नगरेको त होइन होला, पक्कै पनि छ, सुरक्षाकर्मीको सक्रियता चाहिँ पक्कै होला,
सिडिओसँग आज प्रहरी प्रमुखको बैठक पनि भएको छ, तयारी
हुन्छ। त्यो त भोलिको हुने कार्यक्रमलाई सुरक्षा रणनीति शान्तिपूर्ण तवरले बनाउनको लागि कस्ता कस्ता किसिमका सुरक्षा रणनीति अपनाउने भन्ने कुरो त्यो त चाहिँ नि अभ्यास हुन्छ होइन, मिटिङमा बसेर छलफल हुन्छ। मैले के भन्न चाहेँ भन्दाखेरि जतिसुकै रणनीति चाहिँ नि नेपाल सरकारले बनाए तापनि सेक्युरिटी इनपुटमा चाहिँ नि प्रशस्त चाहिँ नि ध्यान दिनुपर्छ। किनभने सूचनामाथि तपाईँले नेपाल सरकारले आफ्नो चाहिँ नि हस्तक्षेप गर्न सक्यो भने होइन, त्यसमा त्यो भित्र भोलिको कार्यक्रममा हुन सक्ने सम्भावित चाहिँ नि दुर्घटनाहरू के अरे टार्न सकिन्छ। किनभने युवाहरू त तोडफोडमा जाने मानसिकतामा त हुँदैनन् होला होइन, पक्कै पनि आफ्नो नारा आफ्नो कार्यक्रम के हो त्यो कार्यक्रम गर्न जाने हुन्। तर कार्यक्रममा चाहिँ नि भाँड्नको लागि केही व्यक्तिहरू, तपाईँ आजसम्म हेर्नुहोस्, कुनै पनि पार्टीले कालान्तरका सरकारको विरुद्धमा आयोजना हुने कुनै पनि चाहिँ नि आन्दोलन चाहिँ नि शान्तिपूर्ण देख्नु भएको छ? छैन नि। यो के हो भन्दाखेरि घुसपैठ, कार्यक्रमलाई बिथोल्ने, बिथोल्न चाहने तत्त्व पनि त होलान् नि होइन। किनभने एउटा वर्ग विशेषले त राज्य संस्थाको चाहिँ नि प्रचुर दोहन गरिरहेछ। आन्दोलन सशक्त रूपले भयो र परिवर्तनको चाहिँ नि संवाहक यो आन्दोलन हुन सक्यो भने त उनीहरूको त त्यो खाइपाई आएको त सबै गुम्छ नि। त्यसले गर्दा पनि यो आन्दोलनलाई विफल गर्नको लागि होइन, गर्नको लागि पनि भित्रभित्र चाहिँ नि केही हुन सक्ने सम्भावना हुन्छ होइन।
तुल्याउनको लागि
त्यसले गर्दा आयोजकहरू पनि सतर्क हुनुपर्छ होइन। आयोजकहरू पनि आफ्नो टोलीमा चाहिँ नि देखिएका नयाँ अनुहारहरू आफ्नो हो कि होइन होइन, त्यो उनीहरूले पनि संयमता चाहिँ नि अपनाउनु पर्छ होइन। र यो एज वर्गका, यो एज चाहिँ नि समूहका के अरे युवा के अरे केटाकेटीहरूको आन्दोलनमा चाहिँ नि सरकारले कहिले पनि दमन गर्ने नीति लिन हुँदैन होइन। किनभने विदेशकै पनि चाहिँ नि हेर्नुहोस् न, अहिले इन्डोनेसियाकै चाहिँ नि ज्वलन्त चाहिँ नि एक्जाम्पल हेर्नुहोस् हो, बङ्गलादेशमा त 20 वर्षको हेर्नुहोस् त, 20 वर्षको युवा उसको भाइ र उसको बहिनीले चाहिँ नि को चाहिँ आह्वानमा त्यत्रो चाहिँ नि प्राइम मिनिस्टरले नै चाहिँ नि सत्ता छोड्नुपर्ने अवस्था आयो होइन।
इन्डोनेसिया तर बङ्गलादेशको कुरा गरौँ, श्रीलङ्काको कुरा गरौँ, सत्ता पल्ट्यो, हाल्नु पर्यो।
अब इन्डोनेसियाकै चाहिँ नि हेर्नुहोस् न, त्यहाँ पनि के हो त भन्दाखेरि सत्तामा रहेका व्यक्तिले जनता भाँडमा जाओस्, आफ्नै चाहिँ नि दुनो कसरी सोझ्याउने, सांसदहरूले तलब त चाहिँ नि पाएकै थिए, प्रति महिना 3000 अमेरिकी चाहिँ नि डलर चाहिँ नि दिने निर्णय भयो। आन्दोलन त सुरु हुने नै भयो नि। युवाहरूले केही नपाउने, राज्य सञ्चालकहरूबाट। अब उहाँहरूले त्यो दोहन चाहिँ नि त्यही नागरिकले दिएका, त्यही युवाहरूले दिएको।
भनेपछि नेपालमा नि त्यसको शङ्खघोष बीजारोपण सुरुवात भयो, अब हुँदैछ भन्ने हो। त्यस्तै इन्डोनेसियाको जस्तो, बङ्गलादेशको जस्तो, श्रीलङ्काको जस्तो एक खालको त्यो देखि
अहिले हो होइन, मैले के पनि समाचारमा हेरेको छु भन्दाखेरि नेताजीहरूको बच्चाहरूको लेबियस लाइफलाई पनि आधार बनाएर होइन, जस्तो मङ्गोलियाको चाहिँ नि प्राइम मिनिस्टरले छोराकै र छोराको हुनेवाला अब फिएन्सीको होइन कारणले गर्दा राजीनामा दिनु पर्यो।
ओहो टोबियान फ्रेन्चको दिनु हो।
आउँछ कहाँबाट? केही वर्ष अगाडि, केही भनौँ न दशक अगाडि झोला बोकेर आएका, चप्पल लाएर आएका नेताजीहरू होइन, हो उहाँहरूको then छ, पक्कै पनि मुलुकमा then छ, गणतन्त्र उहाँहरूकै कारणले ल्याएको हो। तर लेबियस लाइफ चाहिँ नि हेर्नुहोस् त, नागरिकले पनि त पाउनु पर्यो नि होइन। सबै अंश त नागरिकले चाहिँ नि खोज्दैन नि, लाभांश मात्रै चाहिँ नि खोज्छ के।
हो
उहाँहरूले लिइरहेको लाभको केही अंश नागरिकको पनि त चाहिँ अधिकार हो नि त होइन। त्यो कारणले गर्दा यो स्वच्छ रूपले आन्दोलन चाहिँ नि जुन अहिले आयोजना गर्ने भन्ने चाहिँ नि विभिन्न कोणबाट अभिव्यक्तिहरू पनि सुन्न सकिन्छ। यो चाहिँ नि शान्तिपूर्ण तवरले हुनको लागि आन्दोलनकारी पनि सतर्क हुनुपर्छ होइन, र राज्यले पनि संयमता अपनाउनुपर्छ, तपाईँको सूचनामाथि प्रशस्त चाहिँ नि पहुँच स्थापित गर्नुपर्छ होइन। त्यति गर्यो भने मात्रै चाहिँ नि भोलि केही हुन सक्ने दुर्घटना चाहिँ नि टार्न नेपाल सरकार सक्षम हुन्छ।
रोक्न सकिन्छ। भनेपछि ठ्याक्कै चाहिँ नेपालको युवाले सामाजिक सञ्जालमा आफ्नो असन्तुष्टि व्यक्त गर्ने गरेको भए पनि अहिले त्यो भनौँ न समेत बन्द गरिसकेपछि सरकारले थप आक्रोश बढेको देखिन्छ। नयाँ पुस्तालाई सधैँ 12 पास गरेर विदेश जान्छन्, राजनीतिप्रति उनीहरूको चासो छैन भन्ने आरोप लाग्ने गर्थ्यो, तर अहिलेको अभियानले त्यसलाई चिर्ने काम गरेको देखिन्छ। जेनजी आफै सडकमा निस्किनुले सत्तामा रहेकाहरूप्रति समाजमा कुन तहसम्मको नैराश्यता र आक्रोश फैलिएको छ भन्ने कुरा पनि बिम्बित गरेको छ, प्रतिबिम्ब गरेको छ। यसले पुराना नेता र नेतृत्वलाई अब सच्चिनुको विकल्प छैन भन्ने सन्देश पनि दिएको छ। लामो समयको अस्तव्यस्त, बेरोजगारी, भ्रष्टाचार, अनियमितताले युवा पुस्ताहरूमा पनि आजित भएको त्यो देखिन्छ। यो जेनजीको पहिलो भौतिक आन्दोलन परिवर्तनको बीजारोपण जस्तो पनि देखिन्छ। अवश्य पनि यसले अब कस्तो खालको रणनीतिक र कस्तो खालको कदम र कसरी चाहिँ अगाडि जान्छ त्यो चाहिँ भोलिका दिनले क्रमिक रूपमा देखाउनेछ। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।